यसरी नै छठ पूजा हेर्न आउनुपर्ने। माछा त कुनि तिमी पछाडि हो भने त माछै हुन्छ फेरि। राम्रोसँग राम्रोसँग यस्तो दुःख गरेर छठ पूजा हेर्न आयो हामी। खोलो आज तिनचोटि चारचोटि चढ्यो कि एउटै खोला तरेको तरे तरेको तरे बल्ल बल्ल यहाँ आयो। अब तर्न पर्दैन खोलो लास्ट यही हो, अब यहाँ तर्न परेन। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। र म चाहिँ यिनै भान्जाहरूलाई लिएर छठ पूजा हेर्नलाई। छठ पूजा छ अरे आज, छठ पूजा हो अरे है। मैले पनि सुनेको, हामी जङ्गलभित्र बसेको त्यति थाहा हुन्न छठ पूजा कहिले हो के हो भन्ने खालको। मैले सुने बिहान फोन गरेर भनेको नि, हाम्रै दाइले फोन गरेर भन्नु आज छठ पूजा छ खोलामा। यहाँबाट लगभग आधा घन्टा हिँडेर गएपछि खोला आउँछ। खोला चाहिँ बडापानी खोला। बडापानी खोलामा गएपछि ट्याक्क छ त्यहाँ छठ पूजा छ अरे आज। अनि भान्जाहरू पनि कहाँ जाने कहाँ जाने भइरहेको थियो, घुमाउन कहाँ लिएर जाने कहाँ लिएर जाने। आज आएको 2 दिन भइसक्यो। अब शिलङ बजार यताउता छैन, नजिक त टाढै छ। कहाँ लिएर जाने भन्दा छठ पूजा हेर्न जाने। मैले पनि नदेखेको कहिले पनि। अनि भान्जाहरूलाई सोधेको, भान्जाहरूले पनि कहिले पनि देखेको छैन भनेर भने। अनि त्यस भएर भान्जाहरूलाई बोकेर म गर्नु भान्जाहरू सबैजना भएर छठ पूजा हेर्न हिँड्यो अहिले। अनि भान्जा सबै भएर छठ पूजा हेरिन्छ। कस्तो हुँदो रहेछ छठ पूजा, यहाँ रमाइलो हुन्छ भनेर सुनेको थिएँ। ल एकैचोटि हुई गएर हेरौँ ल। अनि जान चाहिँ यता फर्स्टतिर जाने हो। गर्नु कहाँ जाने हो? यहाँबाट जानिदिन्छ फौजीले? अनि त्यहाँ दिएन भने फेरि के गर्ने? त्यहाँ दिएन भने फेरि यता घुमेर जाने? ल यहाँ फेरि हाम्रो अलिकति प्रब्लम छ क्या, फौजीले जान्दिनँ। फौजीले नदिएको नि होइन, मान्छेले गर्दा हो, फौजीले रोकेर आएछ। अब सबै दाउरा साउरा चोरिदिने, चोरचार गर्ने गर्छन् मान्छेहरू पब्लिकले, त्यही भएर फौजीले रोकेर आएछ। अब दिएछ भने जाम्ला के, नदिए फेरि अर्को बाटो घुमेर जानु होला। पहिला हाम्रो घर यता हुँदा आयो कि आएन? यता हाम्रो घर हुँदा आयो कि आएन? हाम्रो घर यहाँ थियो नि पहिला सुरुमा त।
पहिला तर आउनु त आएको थियो, तर सानोमा आएको थियो म त।
गर्नु त गर्नु घर यहाँ थियो, गनेमा घर यहाँ थियो। म जन्मेको ठाउँै यहीँ हो नि, यहाँ जन्मेर
के थियो नि त्यतिखेर त?
म यहीँ जन्मेको। होइन यता जाऊँ न, फौजीलाई सोधौँ न, दिन्छ कि त्यो नि। दिइहाल्यो भने त दिइहाल्यो नि, रोइदिनु त अनि फौजीको अगाडि जाने दिएन भने हाम्रो कहाँ पूजा आयो भन्दै। पहिला त्यहाँ रमाइलो थियो नि, नेपाली टन्नै थिए। अहिले छैन नि एउटा नि। काँक्रै हो कि तर कुहिएर खत्तम हो क्या। हेर न कत्रो कत्रो छन् काँक्रा। अब मर्ने बेला भएको काँक्रा हो, खत्तम हुने बेला भएको के लास्ट। उहाँ ऊ छ उहाँ राम्रो। ए धोरा लडेछ नि त्यहाँ नि, छ भन छ यहाँ काँक्रो। ल एक कुन्टा टिपेर खाइदियो, धेरै नखा। अर्काको बिचरा दुःख रोपेको होइन,
कहिले आउनु त एउटा
देव चिनेकै मालिकको। पहिला पहिला बाटो थिएन, अहिले बाटो खनेर यस्तो बनाएको छ त। यो नयाँ बाइपास गुवाहाटी शिलङ। यो पिच बनाउँछ अब, ठिक्क परेछ। अब पहिला यहाँ यस्तो छिरेर हिँड्न पर्थ्यो, जङ्गल थियो, अहिले यस्तो भइसकेको छ। यहाँबाट छिरेर जाने जङ्गलबाट होइन। जङ्गल जङ्गल अब बाटोबाट हिँड्न त भाग्य हुनुपर्छ नि भन्छ। भाग्य राम्रो हुनुपर्छ बाटो हिँड्न त। हाम्रो पनि भाग्य त नराम्रो होइन, राम्रै हो, भए पनि यहाँबाट जानुपर्ने स्थिति आएर यहाँबाट हिँडेको। ल पानी आउन ठिक्क पऱ्यो, जङ्गल जङ्गलबाट भित्र आइयो, भित्रै आइयो, धेरै नै भित्र आइयो। फरेस्टर हो यो चाहिँ, यो चाहिँ फरेस्टर हो। यहाँ चाहिँ दाउरा काटेर भ्याएछन्, खत्तम बनाए। फरेस्टर भने पनि आज दाउरा त भ्याए पब्लिकले। पहिला कस्तो बाक्लो सल्लाह हुन्थ्यो, अहिले खत्तम बनाए। आज त चोरेर दाउरा भ्याइसक्यो यहाँको। हिँड्न पनि डर लाग्थ्यो यतापट्टि। अहिले लास्टमा तिमीले चोरेर ल भन्न भेट लाग्थ्यो। बाटोमा त आइपुग्यो, छठ पूजा त भ्यायो कि क्यारे पनि। छठ पूजा भ्यायो नि मिठाई सिठाई फालेको नि, त्यो टिपटाप बनाएर खाएर हुने आज सबैजना भएर। हामी सानो सानोमा त्यस्तै गर्थ्यौँ, कतिखेर छठ पूजा भ्याइन्छ भनेर कुरेर बस्थ्यौँ। जब छठ पूजा भ्यायो भने ट्याक्क, अनि छठ पूजा भ्यायो मिठाई सिठाई फालेको हुन्, अनि ट्यापटुप बनायो टिपटाप बनायो खायो हिँड्यो। अहिले त त्यस्तो होइन, हेर्नै आएको, देख्न मैले कोही पनि देखेको थिएन, आज चाहिँ हेर्न पऱ्यो भनेर आएको। भ्याएन लगभग हल्ला गर्दैछ सुनि सुकेन मैले होइन र। ओ ओ हल्ला गर्दैछ। ए ल दुईवटा कुकुरको भेट भयो आज जिन्दगीमा। ल ल ल ए ल के हो, ठिक छ? यस्तो जङ्गल जङ्गलभित्रबाट पसेर हिँड्नुपर्छ, के गर्नु। यसरी नै छठ पूजा हेर्न आउनुपर्ने। भेट्यो बाटो? ओहो हामी जङ्गल जङ्गलमा भित्रभित्र भिडियो गर्दै गर्दै छठ पूजा आइपुग्यो। बल्ल सुरु हुँदो रहेछ नि। ए त्यसरी गाड्छन्, खुल्दुल गाड्दो रहेछन्। यहाँ हुँदो रहेछ छठ पूजा। आइयो बल्ल बल्ल सुरु हुँदो रहेछ। त्यो बोक्दै आउँदै गर्दो रहेछन्। पुरै लिपेर बनाएर खोला ठाउँहरू गाडेर बनाउँदो रहेछ नि। सबैले डालो डालोमा के के बोक्दै आउँदै गर्छन् क्या। अब यो खोला तर पारी यहाँ तर यहीँबाट तर माछा त कुन्नि, तिमी पछाडि हो भने त माछै हुन्छ फेरि।
माछा भेट्छ, माछा भेट्छ।
राम्रोसँग राम्रोसँग आरामले हिँड।
बिचरा ऊ त्यो कुदाउने
ल हिँड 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 कुट हिँड हिँड, प्रसादी खानुपर्छ हिँड।
बगेर लान्छ।
जुत्ता लगाएर आएको थियौ,
पछारिन्छ पछारिन्छ।
उहाँ पुगिसक्यो कुकुर त। पानी पर्न ठिक्क पऱ्यो, पानी आएर भागा भाग भयो बिचरा। छठ पूजा हेर्न आएको अरे, पानी आएर यस्तो आपत। ट्याक्क पूजा गर्ने बेला पानी आएछ क्या। यहाँलाई हेर्नु त, यहाँ मजा रहेछ कि नि, पानी आएछ क्या, ट्याक्क पानी आयो।
मान्छेले मान्छ नि, मेरो घरमा यस्तो छ, यस्तो भइदियो भने म यस्तो गरेर आउँछु।
अँ ऊ सुत्दै सुत्दै वहाँबाट है।
सुत्दै त्यो त यहीँबाट सुत्छ न त, जहाँबाट सुरु घरबाट निक्ल्यो भने त्यहीँबाट सुत्दै सुत्दै आउँछ।
अँ
त्यसले कसैले गुलेटिया हानेर आउँछ, कसैले सुत्दै सुत्दै आउँछ।
ए सुत्दै सुत्दै खोला पुग्ने। अँ त्यहाँबाट त्यति ऊ अँ
ढोक गर्दा उठ्दा, ढोक गर्दा उठ्दा, एउटा डन्डा लिन्छ नाकी गर्दा।
नाप्दै नाप्दै। अँ घरबाट यस्तरी आउने नि त नि।
यहाँ त सामने आएर गर्दैन, बाटोतिर त बाहिर बाहिर त घरदेखि हुन्छ त, घरदेखि जसरी निक्ल्यो त्यहाँबाट सुरु।
अँ अँ अघिसम्म शान्ति थियो खोला, अहिले बजार भइसक्यो। पानीमा डुब्दै निक्लिँदै गर्दो रहेछन् कि नि, पानीमा डुबे निक्ले। त्यो अङ्कल चाहिँ कडा पर्नु भएछ क्या, त्यहीँ बसेपछि आधा दिनबाट देखेको त्यतिकै हुनुहुन्छ त होला सायद।
अगरबत्ती खतम भएपछि
कि रात पर्छ कि के थाहा, रात परेपछि आउनुहुन्छ होला निक्लेर। हामी चाहिँ जानुपर्छ, गाई दुन दान दिने ढिलो एकछिन हेरियो देखियो यस्तो हुँदो रहेछ भन्ने खालको।
कस्तो हुँदो रहेछ भन्नु।
पछाडि खाना कुरिएन हामीले। अर्कै रङको छ यहाँ, पटेर पड्काउँदैछन् केटाकेटीले।
बम पड्काउँछ।
खै बम,
बम पड्काऊ, बम पड्काऊ।
खै अँ कोही केटाकेटीले बम पड्काउँदैछन्, कोही उता नुहाउँदैछन्, रमाइलो छ जस। छठ पूजा केटाकेटीलाई लागेको छ रमाइलो। के छ ठिक, ह्याप्पी छठ पूजा। खै त त डुबेन जस्तो पानीमा गएर त बिहान भोलि बिहान। ल ल भिडियो गर्न आएको थिएँ। के छ ठिक? गाडी त पुरा लाइन छ त यहाँ त। यहाँ त ग्राउन्ड कति मजाको छ यहाँ, यो आर्मी क्याम्प यतापट्टिको।
आज थोरै हो त्यो बेलुकी बन्छ, बेलुकी यहाँदेखि गएपछि
अब यताबाट बाटो छ, यता जान्दिनँ, यहाँ छिरेर जान्छ होला। हँ दिन्न होला, कहाँ जान्छ अनि? उहाँमा छैन, यहाँ गेटबाट जान्दिनँ।
दिन्छ होला यताबाट।
जानु छठ पूजा हेर्न आएको भनेर भनौँ न केही न केही होइन, बुझ्ला नि मान्छे त होला नि। ल यहाँको पुरानो पुल भत्काएको गर्नु, पुल रहन्छ त पुरानो त। अँ यहाँ पुरानो पुल यता हिँड्ने मान्छे हिँड्ने बाटो थियो नि त, त्यहाँबाट पुरानो पुल त्यहाँबाट हो नि त, त्यहाँबाट वहाँसम्म हो। हामी पहिला हिँड्ने। हुन त हामीले गरेको गल्ती त होइन, को कोले अरूहरूले चोरेर यस्तो गरेर हामीलाई चाहिँ हिँड्न नदिएको, गल्ती त हाम्रो होइन। यस्तो दुःख गरेर छठ पूजा हेर्न आयो हामी। आरामले आऊ आरामले। खोलामा त आइपुग्यो। अहिले छेउ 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 जाने हो, उहाँलाई बाइपास आउँछ, बाइपासबाट निक्लेर जाने। अनि त्यो पुलमा अघि माथि त्यो पुलमा थिएँ मैले, यहाँ आइपुग्यो। ल अँ दन्केर हिँड, दन्केर। भान्जालाई घुमाउनु लिएर आएको झन् दुःख दियो जस्तो भयो नि। जङ्गल जङ्गल बिचरा। एउटा खोलालाई चारचोटि टर्यो, अझै तर्नु पर्छ एक दुईचोटि बिचरा। होइन माथि माथि हिँड, माथि माथि हिँड न ढुङ्गामा। चिप्लो छैन क्या? छैन चिप्लो। यो खोलो आज तिनचोटि चारचोटि चढ्यो कि एउटै खोलो। तरेको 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 बल्ल बल्ल यहाँ आयो। अब तर्नु पर्दैन खोलो लास्ट। यही अब यहाँ तर्न परेन। गर्नुहरू त्यहाँ दोकान गर्छन्, अब दोकानबाट आउँछन् अनि दन्केर घर जानु पर्छ, दान दिने एक्लै गाई दिने एक्लै, आज गाह्रो छ हामीलाई। दन्केर घर जा भनेछ। थोरै हिँडिएन, चिप्लो छ नि, राम्रो छ है भन्छन्। ल आज हाम्रो यहीँ रात पऱ्यो।
अब छिटो आऊ छिटो दुकुरो अगर दाना दिने कतिखेर, गाई दिने कतिखेर, यो प्रभु परमात्मा। छिटो आऊ छिटो तर टुकुरा। ल थाक्यो सबैजना, भान्जाहरू पनि थाक्यो ल मजाले है। ल
थाक्यो, यो बिटेलाई लगिदिउँ।
ल
बिटेर आफूलाई
थाक्यो नि भान्जा, बल्ल घर आइपुग्यो, मजाले थाक्यो सबैजना।
थाक्यो। सबैजना थाक्यो।
जोस् रमाइलो भयो नि होइन। ल ल ल जाऊ त है, म नि गाई दुन्छु दान दिन्छु।
रमाइलो त रमाइलो भयो।
अब भर्खर घर आइपुग्यो हामी। मैले चाहिँ भर्खर काम भ्याएँ, रूपा र बिटु सुतिसकेको छन् आज, भुइँमा सुतेछन् दुईजना। म पनि अब सुत्न लागेको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।